Nepal.
सरकारलाई विपक्षीहरूले कुनै पनि काम गर्न नदिँदै, बोर्डर टाइट गर्न नदिने, नक्कली सुकुम्बासी हटाउन नपाइने, बिचौलिया पक्रिन नपाइने, दलका विद्यार्थी सङ्गठन र ट्रेड युनियन खारेज गर्न नपाइने, विद्यालयमा राजनीति गर्न नपाइन नदिने, मापदण्डभन्दा ज्यादा मिचिएको फुटपाथ विस्तार गर्न नपाइने, शैक्षिक सुधार गर्न नपाइने, अफिस our हेरफेर गर्न नपाइने, अब देश कसरी बन्छ भन्दै विपक्षीहरूलाई जनताहरूले सोधे प्रश्न। रविजी, यो राष्ट्रिय स्वतन्त्र पार्टीकै निर्णय हो कि सुकुम्बासी बस्ती सम्बन्धी निर्णयमा हर्क साम्पाङले जनाए असन्तुष्टि। रासपालाई हर्क साम्पाङको प्रश्न, चुनावमा धनी पूर्जा बाँड्छु भन्दै भोट मागेको कति चाँडै बिर्सिनुभयो? आज 20औं लोकतन्त्र दिवस सङ्घीय लोकतान्त्रिक गणतन्त्रको जगका रूपमा आज देशभर मनाइँदै स्थानीय तहको उम्मेद्वार छान्ने खाका तयार पार्न राष्ट्रिय स्वतन्त्र पार्टीले बनायो समिति। नेपाली काङ्ग्रेस संसदीय दलको नेता चयनका लागि आज निर्वाचन हुँदै सार्वजनिक जग्गा अतिक्रमित गरेका सुकुम्बासीहरूलाई सरकारले भन्यो बस्ती खाली गर्नु, अटेरी गरे भत्काइन्छ। सुदन गुरुङको 26 दिने काउन्टडाउन, कति काम गरे, कति विवादमा परे, यसबारे महत्त्वपूर्ण समाचार। काठमाडौँका सुकुम्बासी बस्तीमा माइकिङ, वैशाख 12 गते भित्र टहरा भत्काइदिनेछ, बस्ती खाली गर्नुहोला। डेपुटी गभर्नर पण्डितको सम्पत्ति विवरण, 7 ठाउँमा जग्गा, घर जग्गा, 20 तोला सुन र 250 तोला चाँदी। काठमाडौँ महानगरले भन्यो सुकुम्बासीलाई होटेलमा राख्न खर्च दिन्छौँ, तर तोडफोड भए जिम्मेवारी लिँदैनौँ। स्थानीय तहमा जान अटेर गर्ने 16 प्रमुख प्रशासकीय अधिकृतलाई सरकारले दियो कडा चेतावनी। महानगर प्रहरीले सुकुम्बासी बस्तीमा माइकिङ गरेका 6 बुँदामा के के छन् त? वैशाख 15 गतेबाट पठन पाठन सुरु गर्न विद्यालयहरूलाई काठमाडौँ महानगरपालिकाले दियो निर्देश। डोजर चलाएर मात्रै समस्याको समाधान हुँदैन, वास्तविक सुकुम्बासीहरूलाई विकल्प दिनुपर्ने डाक्टर बाबुराम भट्टराईको भनाई। बस्दै नबसी किन स्थगित गरियो सांसदको अधिवेशन? गृह मन्त्रालयमा फेरि सुदन गुरुङ फर्किने चर्चा। सीमानाकामा नेपालले भन्सारमा कडाई गरेकोमा बोल्यो भारत। भारतले के दियो जवाफ? रासपाका चितवन सभापतिले भनी सुकुम्बासी बस्तीमा डोजर चलाइए आन्दोलनमा उत्रिनेछौँ। रवि बालेन दरारको खतरा, डोजर नीतिले बढायो चर्को टकराव। व्यवसायी पक्राउको विरोधमा उद्योग सङ्गठन मोरङले भन्यो सुन्नेभन्दा पहिले थुन्ने नीति निजी थुन्नेभन्दा नीतिले निजी त्रसित छन्। रवि लामिछानेलाई रक्षा बमको कडा प्रश्न। सुदन गुरुङ प्रकरणको साइड इफेक्ट कान्तिपुरमा। प्रबन्धक निर्देशक सिरैले दिए राजीनामा। सुदन गुरुङ विरुद्ध बोलेको भन्दै किन भए त आक्रोश लगायतका धेरै समाचार छन्। दर्शक महानुभावहरू नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युवा नेपालीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। हामीहरूले दिने गरेका समाचारहरू के कस्तो लाग्छ तपाईहरूले आफ्नो मनमा लागेका प्रतिक्रिया छाड्न नभुल्नुहोला। आउनुहोस् आजको विशेष रिपोर्टतर्फ लागौँ। सरकारलाई विपक्षीहरूले कसरी हुन्छ हलो अड्काउने काम गरिरहेको भन्दै यति बेला जनस्तरबाट आवाज समर्थन सरकारलाई पाइएको छ। बोर्डर टाइट गर्न नपाइने, नक्कली सुकुम्बासी हटाउन नपाइने, बिचौलिया पक्रिन नपाउने, दलका विद्यार्थी सङ्गठन र ट्रेड युनियन खारेज गर्न नपाइने, विद्यालयमा राजनीतिक नगर भन्दा भन्न नपाइने, मापदण्डभन्दा ज्यादा मिचिएको फुटपाथ विस्तार गर भन्न नपाइने, शैक्षिक सुधार गर्न नपाइने, अफिस our हेरफेर गर्न नपाइने अनि देश सिङ्गापुर कसरी बन्छ त भनेर नेपाली जनताहरूले यसको चर्को प्रश्न यति बेला विपक्षी दलका नेताहरूलाई उठाएका छन्। दर्शक महानुभावहरू, यसबारे तपाईँहरूले के भन्नुहुन्छ? यसैबीच हर्क साम्पाङले पनि सुकुम्बासी बस्ती भत्काउने भनेपछि चर्को आलोचना गरेका छन्। यद्यपि सरकारले हुकुमबासीहरूको घर भत्काउने र सुकुम्बासीहरूलाई ठ्यान लगाउने अर्थात् कुनै जग्गा मापदण्ड अनुसार जग्गा दिने भनेर बताइराखेको अवस्थामा यता हुकुमबासीहरूले चर्को आलोचना गरेका छन्। यसैबीच राष्ट्रिय स्वतन्त्र पार्टीलाई हर्क साम्पाङले प्रश्न गर्दै चुनावमा धनी पूर्जा बाँड्छु भन्दै भोट मागेको कति चाँडै बिर्सिनु हो भनेका छन्। श्रम सांस्कृतिक पार्टी।
पार्टीका अध्यक्ष हर्क साम्पाङले सुकुम्बासी बस्ती खाली गराउने सरकारको तयारीको विरोध गरेका छन्। शुक्रबार बिहानै सामाजिक सञ्जालमा दुईवटा स्ट्याटस लेख्दै हर्क साम्पाङले सरकार धनीको लागि नभई निमुखाको लागि बन्नुपर्ने बताएका छन्। हर्कको भनाइ छ, अरूको रोदन र अरूको चित्कारलाई सङ्गठित नठान, गरिबको पीर र व्यथा समस्या त आवश्यकतालाई बुझ्न नसके धनी ठालु सरकार तिमीलाई मेरो सुझाव छ। गरिबको आत्मालाई रुवाएर सत्ता टिके तापनि सफलता मिल्ने छैन। सरकार भनेको धनीको लागि नभएर गरिब र निमुखाको लागि बन्नुपर्दछ। हिँड्न नसक्नेलाई काँध हाल्ने पो हो त सरकार, हिँड्न नसक्नेको बैशाखी खोज्ने के सरकार भनेर उनले प्रश्न गरे। रवि लामिछानेलाई उनले सुकुम्बासी बस्ती भत्काउन राष्ट्रिय स्वतन्त्र पार्टीकै निर्णय हो त भनी सोधेका पनि छन्। रविजी, तपाईँको रासपाको निर्णय हो त सुकुम्बासी बस्ती भत्काउने? हिजो मात्रै सुकुम्बासीलाई धनी पूर्जा दिने बाचा गरेर चुपचाप घन्टी छाप भन्दै भोट मागेको होइन र भने जे होस् वचनको पक्का देखियो रासपा हर्क साम्पाङले लेखेका छन्। करोडौंको महलमा सुरक्षा फौज लिएर लाखौंको ओछ्यानमा हजारौंको डिनर गरेर आरामको निन्द्रा सुत्ने शासकलाई घर टहरा घुमाएर अनाम नगरको पुलमुनि रातभरि कुकुर बिरालासँगै गनाउने ढल सुँग्दै सुत्ने पीडा थाहा नहुने समेत बताएका छन्। आज 20औं लोकतन्त्र दिवस मनाइँदैछ। सङ्घीय लोकतान्त्रिक गणतन्त्रको जगका रूपमा आज देशभर यो दिवस मनाइँदैछ। विक्रम सम्वत 2063 बैशाख 11 गते तत्कालीन राजा ज्ञानेन्द्रले आन्दोलनरत दलको मार्गचित्र बमोजिम विक्रम सम्वत 2059 जेठ 8 गते विघटन भएको संसद पुनर्स्थापना गरे। जनताको विजय भएको खुसियालीमा विक्रम सम्वत 2064 देखि देशभर लोकतन्त्र दिवस मनाउन थालिएको हो। विक्रम सम्वत 2059 असोजमा संसद विघटनपछि सशस्त्र द्वन्द्वका कारण निर्वाचन हुन सकेन। निर्वाचन नभएपछि राजाले इच्छा लागेका मानिसलाई प्रधानमन्त्री बनाउने र हटाउने श्रृङ्खला चल्यो। राजा ज्ञानेन्द्रले लोकेन्द्र बहादुर चन्द, सूर्यबहादुर थापा र शेरबहादुर देउवा गरी तीनजनालाई प्रधानमन्त्री बनाउँदै हटाउँदै गरे। विक्रम सम्वत 2061 साल माघ 19 गते राजा ज्ञानेन्द्रले शासन सत्ता आफ्नै हातमा लिएपछि आन्दोलनरत 7 दल र तत्कालीन सशस्त्र युद्धरत नेकपा माओवादी बीचका 12 बुँदे समझदारी भयो। त्यसैले दर्शक महानुभावहरू, आज 20औं लोकतन्त्र दिवस हो। सङ्घीय लोकतान्त्रिक गणतन्त्रको जगका रूपमा आज देशभर मनाइँदैछ। नेपाली काङ्ग्रेस संसदीय दलको नेता चयनका लागि आज निर्वाचन हुँदैछ। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसको संसदीय दलको नेता चयनका लागि आज निर्वाचन हुँदैछ। काङ्ग्रेसले पार्टी सहमहामन्त्री प्रकाश स्नेही रसाइलीको संयोजकत्वमा गठन गरेको निर्वाचन समितिले बैशाख 7 गते सार्वजनिक गरेको निर्वाचन कार्यक्रम अनुसार यसअघि बिहिबार मतदाताको नामावली प्रकाशन गरिएको थियो। समितिमा केन्द्रीय सदस्य मुना भूषाल र अधिवक्ता राजु कटुवाल रहेका छन्, सदस्य रहेका छन्। दलको नेताका लागि उम्मेदवारी दर्ता र निर्वाचन आज नै हुने तय भएको छ। उम्मेदवारी दर्ताका लागि शुक्रबार दिउँसो 3 बजेदेखिको समय तोकिएको छ। निर्वाचनका लागि भने शुक्रबार अपराह्न 5 बजेदेखिको समय तोकिएको हो। नेपाली काङ्ग्रेस संसदीय दलको नेता चयनका लागि 3 जना नेताहरू रहेका छन्। स्थानीय तहका उम्मेद्वारहरू छान्ने खाका तयार पार्न राष्ट्रिय स्वतन्त्र पार्टीले समिति बनाएको छ। स्थानीय तह निर्वाचन आउन एक वर्ष बाँकी छँदै राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले तयारी थालेको छ। रासपाले केन्द्रमा जस्तै स्थानीय तहमा पनि उम्मेद्वार छनौटको रूपरेखा तयार पार्ने भएको छ। त्यस्तै क्यान्डिडेट क्लब मार्फत उम्मेद्वार छनौट गर्ने विधि तय गर्न लागि सहमहामन्त्री विपिन कुमार आचार्यले जानकारी दिएका छन्। सङ्घीय निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टीले चुनाव अघि तयार पारेको उम्मेद्वार छनौटको रूपरेखा लागू गर्न सकेको थिएन। बालेन्द्र शाह समूहसँग एकता गर्नु परेकाले पनि तय गरिएको विधि लागू गर्न नसकिएको राष्ट्रिय स्वतन्त्र पार्टीले बताएको छ। स्थानीय तहमा भने पूर्ण रूपमा कार्यान्वयनका लागि ल्याइने सहमहामन्त्री आचार्यले बताए। उनका अनुसार गत वैशाख 7 गते बसेको केन्द्रीय समितिले आचार्यकै नेतृत्वमा 7 सदस्यीय स्थानीय निर्वाचन उम्मेद्वार छनौट रूपरेखा तयार तथा क्यान्डिडेट क्लब सम्पादन समिति गठन गरेको हो। दर्शक महानुभावहरू, एक वर्ष अब स्थानीय चुनाव आउन अझै बाँकी रहेको छ।
सार्वजनिक जग्गा अतिक्रमित गरेका सुकुम्बासीहरूलाई बस्ती खाली गर्नु अटेरी गरे भत्काइन्छ भनिएको छ। काठमाडौँको थापाथली क्षेत्रमा रहेका अतिक्रमित घरतराहरूबाट अन्यत्र सर्न सुरक्षाकर्मीले बिहिबार साँझ माइकिङ गरी सबैलाई अनुरोध गरेको छ। नेपाल प्रहरी, सशस्त्र प्रहरी र महानगरीय प्रहरीको संयुक्त टोलीले सार्वजनिक सूचना जारी गर्दै बैशाख 12 गतेदेखि खाली गरिने भएकाले त्यसअघि नै बस्ती खाली गर्न अनुरोध गरेको छ। माइकिङ मार्फत अनुरोध गरेको छ। बैशाख 12 गते बिहान 6 बजेदेखि घर टहरा भत्काउने र अतिक्रमित जग्गा पूर्ण रूपमा खाली गर्ने कार्य सुरु गरिने र त्यस कार्यमा अवरोध गरेमा कानुन अनुसार कारबाही हुनेछ। नेपाल सरकारले वास्तविक भूमिहीनको लागत लिई आवश्यक कार्य तत्काल सुरु हुने सूचनामा भनिएको छ। त्यसमा बस्ने अपङ्गता भएका बालबालिका, सुत्केरी, वृद्ध र बिरामीलाई प्राथमिकता दिई सुरक्षित रूपमा सर्न अनुरोध गरिएको छ। त्यसका लागि सुरक्षाकर्मीको सहयोग चाहिएमा सहयोग माग्न पनि अनुरोध गरिएको जानकारी प्राप्त भयो। गृहमन्त्री सुदन गुरुङले राम्रो काम गर्दा गर्दै पनि आफ्नो पत्रिका कान्तिपुरले गलत समाचार छापेको भन्दै कान्तिपुरका प्रबन्धक निर्देशक सम्भव सिरोहीले राजीनामा दिएका छन्। सुदन गुरुङको विषयमा प्रकाशित सामग्रीहरूमा उनले आपत्ति जनाएका हुन्। कान्तिपुर मिडिया ग्रुप केएमजीका प्रबन्धक निर्देशक सम्भव सिरोहीले अचानक राजीनामा दिएका छन्। पूर्व गृहमन्त्री सुदन गुरुङसँग जोडिएको विवादलाई लिएर कान्तिपुरमा प्रकाशित समाचार श्रृङ्खलाप्रति असन्तुष्टि जनाएर उनले राजीनामा दिएका हुन्। सिरोहीले बिहिबारदेखि नै लागू हुने गरी राजीनामा दिएको कान्तिपुरले जनाएको छ। कान्तिपुर अनलाइनमा प्रकाशित समाचार अनुसार मिडिया ग्रुपका सबै कर्मचारीलाई सम्बोधन गरेर उनले एक सन्देश मार्फत पठाएका छन्। सिरोहीले कान्तिपुरले पछिल्लो समय गरिरहेको रिपोर्टिङ, विशेष गरी गृहमन्त्री सुदन गुरुङमाथि लेखिएका समाचारमा आफ्नो गम्भीर असहमति रहेको राजीनामामा उनले उल्लेख गरेका छन्। उनले आरोपहरूलाई सनसनीपूर्ण बनाउँदै प्रस्तुत गरिएको भन्दै लेखेका छन्, मैले विश्वास नगरेको पत्रकारितासँग आफ्नो नाम जोडेर रूपान्तरणको नेतृत्व गर्न सकिँदैन। कान्तिपुरले अनुसन्धानकारी निकायको स्रोतबाट भन्दै तत्कालीन गृहमन्त्री सुदन गुरुङको कारोबारका विवरण सार्वजनिक गरेको थियो। सिरोहीले नयाँ सरकारले काम गर्न नपाउँदै कान्तिपुरले प्रमाणित भई नसकेका आरोप लगाएर कमजोर बनाएको राजीनामामा उल्लेख गरेका छन्। सिरोहीले बिहिबार बिहान कान्तिपुर टेलिभिजनले सामाजिक सञ्जालमा पोस्ट गरेका तत्कालीन गृहमन्त्री गुरुङबारेका समाचार लिङ्क तथा तस्बिर साझा गरेका छन्। यसैबीच तस्बिरका स्क्रिनसट फेसबुक र ट्विटरमा राख्दै लेखेका थिए, यो मिसन पत्रकारिता जस्तो देखिन्छ, तर कसको मिसन हो थाहा छैन। केही वर्ष अघि आफू केएमजीको नेतृत्वमा आउँदा संस्थाको वार्षिक घाटा 60 करोडभन्दा बढी भएको र पछिल्लो समय गरिएका सुधारले कम्पनी नाफाउन्मुख रहेको उल्लेख गर्दै उनले लेखेका छन्, यो सम्भव बनाउने हरेक व्यक्तिलाई म गर्व गर्दछु। दर्शक महानुभावहरू, सिरोया 1 असोज 2080मा केएमजीको प्रबन्धक निर्देशनमा नियुक्त भएका थिए। उनी कान्तिपुरका संस्थापक कैलाश सिरोहीका छोरा हुन्। सीमानाकामा नेपालले भन्सारमा कडाई गरेपछि भारतले मुख खोलेको छ। भारतसँग सीमानाका जोडिएका बजार क्षेत्रबाट किनमेल गरेर आउने नेपालीलाई नेपालमा कडाई गर्न थालिएपछि भारतले पछिल्लो पटक औपचारिक प्रतिक्रिया दिएको छ। यसैबीच नेपाली 100 रुपियाँभन्दा बढी माथिका सामान खरिदमा भन्सार कडाई गरिएकोमा भारतको विदेश मन्त्रालयका प्रवक्ता रणधीर जोइसवालले प्रतिक्रिया दिएका छन्। जोइसवालले आज भारतका पत्रकारले सोधेको प्रश्नको जवाफमा नेपाल मामिलामा प्रतिक्रिया दिँदै भन्सारमा नेपालको नयाँ नीतिका बारेमा आफू जानकार रहेको बताए। यसैबीच उनले नेपाल सरकारले तस्करी तथा अनौपचारिक व्यापार नियन्त्रण गर्न यस्तो कदम चालेको भारतले बुझेको बताउँदै नागरिकले घरेलु सामान किनमेल गर्दा कुनै पनि अवरोध नहुने नेपाली उच्च अधिकारीले भनेको हामीले सुनेको बताएका छन्। भारतले सीमा व्यापारमा औपचारिक रूपमा मिश्रित प्रतिक्रिया दिए पनि नेपाल मामिलाका जानकार डाक्टर एसडी मुनिले भने कुराकानीमा सीमा क्षेत्रको व्यापारमा अवरोध गर्नु नाजायज भएको बताएका छन्। तराई मधेस केन्द्रित दल मात्रै होइन, धेरै पक्षले सीमानाकामा गरिएको पारिवारिक किनमेलको अवरोधको विरोध जनाइराखेका छन्। उनले भने ट्रम्पले हर्मुज स्ट्रेट अमेरिकाको नियन्त्रणमा भएको बताएका छन्। अझै अमेरिका र इरान युद्ध कहाँ पुग्छ त्यो दर्शक महानुभाव हेर्न बाँकी छ। अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले हर्मुज स्ट्रेट पूर्ण रूपमा आफ्नो देशको नियन्त्रणमा रहेको दावी गरेका छन्।
ट्रम्पले आफ्नो सामाजिक सञ्जाल ट्रुथ सोसलमा लेख्दै अमेरिकाको अनुमति बिना उक्त जलमार्गमा कुनै पनि जहाज छिर्न नपाउने दावी गरेका छन्। लेखेका छन्, हर्मुज स्ट्रेटमा अमेरिकाको पूर्ण नियन्त्रण छ। अमेरिकी नौसेनाको स्वीकृति बिना कुनै पनि जहाज त्यहाँ जान सक्दैन। इरान सम्झौतामा नआउन्जेल उक्त क्षेत्र पूर्ण रूपमा बन्द रहने दावी पनि उनले गरेका छन्। यस्तै राष्ट्रपति ट्रम्पले आफ्नो नेता को हो भन्ने कुरामा इरान आफै अन्यलमा रहेको टिप्पणी गरिरहेका छन्। उनले लेखेका छन्, देश इरानभित्र कट्टरपन्थी र उदारतावादीबीच भयङ्कर झगडा भइरहेको छ। यसैबीच जापानमा रहेको इरानी दूतावासले एक्समा पोस्ट गर्दै ट्रम्पको दावीलाई पागलपन भनेको छ। दर्शक महानुभावहरू, यसैबीच यता बस्दै नबसी सांसद अधिवेशन किन अन्त्य गरियो भन्ने प्रश्न उठेको छ। बैशाख 17 गतेका लागि बोलाइएको सङ्घीय संसदको अधिवेशन राष्ट्रपति रामचन्द्र पौडेलले बस्दै नबसी स्थगित गरेका छन्। प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालयको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलले हिजो आह्वान गरेको सङ्घीय संसदको अधिवेशन आज फेरि स्थगित गर्ने निर्णय गरेका हुन्। यसैबीच सरकारले राष्ट्रपति कार्यालयलाई आह्वान गरिएको अधिवेशन विशेष कारणले स्थगित गर्न परेको पत्र पठाएको राष्ट्रपति कार्यालयले अधिवेशन स्थगन गर्नका लागि जारी गरेको विज्ञप्तिमा उल्लेख गरिएको छ। नेपाल राष्ट्र बैंकका डेपुटी गभर्नर किरण पण्डितले आफ्नो सम्पत्ति विवरण बुझाएका छन्। उनको सम्पत्ति विवरण अनुसार विभिन्न ठाउँमा घर, जग्गा, सुन चाँदी र सेयरमा लगानी रहेको उल्लेख गरिएको छ। उक्त सम्पत्ति विवरण अनुसार पण्डितको काठमाडौँको टोखा नगरपालिकामा 2 करोड 20 लाखको जग्गा रहेको उल्लेख गरिएको छ। पत्नी कामना शर्मा पण्डितका नाममा रहेको उक्त सम्पत्तिको स्रोत निजी तथा श्रीमतीको आय र बैंक ऋण रहेको उल्लेख गरिएको छ। साथै उनले सामाखुसीमा 2.5 तल्लाको घर रहेको बताइएका छन्, जुन घर उनकी आमा गौरी पण्डितको नाममा रहेको र पौर्तिक सम्पत्ति रहेको उल्लेख गरिएको छ। त्यस्तै बाबुको नाममा काठमाडौँमा जग्गा, तारकेश्वरमा श्रीमतीको नाममा 69 लाख रुपियाँ बराबरको जग्गा, कैलालीको धनगढीमा आफ्नै नाममा 10 लाख रुपियाँको जग्गा र भाइ बुहारी अनिता गौतमको नाममा रूपन्देहीमा 40 लाख रुपियाँ बराबरको जग्गा रहेको विवरणमा उल्लेख गरिएको छ। पण्डितले आफूसँग 20 तोला सुन, 250 तोला चाँदी र 2 लाख बराबरको हिरा रहेको बताएका छन्। यो सम्पत्ति निजी आर्जन तथा विवाह तथा पास्नीमा पाएको उल्लेख गरेका छन्। पण्डितले राष्ट्र बैंक, कर्मचारी सञ्चय कोष तथा विभिन्न बैंकहरूमा बचत रहेको खुलाएका छन्, जसमा राष्ट्र बैंकमा 1 करोड 9 लाख, वाणिज्य बैंकमा 1 करोड 11 लाख, कर्मचारी सञ्चय कोषमा 24,000, नागरिक लगानी कोषमा 23,000, वाणिज्य बैंकमा 7,856 डलर बचत भएको विवरण उल्लेख गरिएको छ। पण्डितले विभिन्न कम्पनीहरूमा सेयर लगानी समेत गरी सम्पत्ति विवरण उल्लेख गरिएको छ। उनले बैंक तथा वित्तीय संस्थामा 2,948 किता, लघु जलविद्युतमा 3,606 किता, बिमा र 36 किता सेयर लगानी रहेको पनि सम्पत्ति विवरणमा उल्लेख गरेका छन्। नेपाली काङ्ग्रेस संसदीय दलको नेतामा 3 जनाले दाबी नछाडेपछि भोलि निर्वाचन हुने भएको छ। नेपाली काङ्ग्रेस संसदीय दलमा विधान सांसदहरूले छलफलबाट पारित भई अनुमोदनका लागि पार्टीलाई पठाएसँगै संसदीय दलको नेता चयनका लागि निर्वाचन प्रक्रिया अगाडि बढेको छ। सहमहामन्त्री समेत रहेका निर्वाचन समिति संयोजक प्रकाश रसाइली सुनेका अनुसार संसदीय दल नेता चयन गर्न निर्वाचन कार्यतालिका अनुसार बिहिबारदेखि प्रक्रिया अगाडि बढेको हो। फागुन 21 गते भएको प्रतिनिधि सभा निर्वाचनमा प्रत्यक्ष र समानुपातिक गरी नेपाली काङ्ग्रेसले 38 सिट जितेको थियो। संसदीय दल नेताका लागि पूर्व महामन्त्रीहरू अर्जुन सिंह केसी, भीष्मराज आङदेवे र मोहन आचार्य दावेदार रहेका छन्। पार्टीले सांसदहरूसँग यस विषयमा छलफल गर्न महामन्त्री प्रदीप पौडेल लगायतलाई जिम्मेवारी दिएको हो। सकेसम्म सहमति संसदीय दल सहमतिमा संसदीय दलको नेता चयन गर्न सकिन्छ कि भनेर पार्टी पदाधिकारीहरूले पहल गरिराखेको एक सांसदले जानकारी दिए। भन्सारमा कडाइको दोहोरो असर देखिएको छ। व्यवसायी खुसी भएका छन् भने स्थानीयहरू दुखी भएका छन्। घरायसी प्रयोजनका नाममा सीमावर्ती भारतीय बजारबाट बिना भन्सार सामान भित्राउने क्रमलाई नियन्त्रण गर्न लुम्बिनी प्रदेशका भारतसँग सीमा जोडिएका 6वटा जिल्लाका सीमा नाकामा कडाई गरिएको छ। पश्चिम नवलपरासीदेखि रूपन्देही, कपिलवस्तु, दाङ, बाँके हुँदै बर्दियासम्म करिब 330 किलोमिटर खुल्ला सीमा रहेको छ। उक्त जिल्लाहरूमध्ये कपिलवस्तु र बर्दियामा सबैभन्दा लामो सीमा छ भने दाङमा छोटो भागमा मात्रै भारतसँग छ। सीमा क्षेत्रमा भन्सार नाका, साना व्यापारिक मार्ग तथा स्थानीय आवजावतका लागि खुल्ला बिन्दुहरू रहेका छन्। जिल्लागत रूपमा सीमाको लम्बाइ अनुमानित रूपमा पश्चिम नवलपरासीमा 35 किलोमिटर, रूपन्देहीमा 60 किलोमिटर लगायत यस्ता छन्। तर भन्साईमा कडाइको दोहोरो असर देखिएको छ। व्यवसायीहरू खुसी भए तापनि दर्शक महानुभावहरू, स्थानीयहरू भने दुखित रहेका छन्। तपाईँहरू के हुनुहुन्छ, यसबारे प्रतिक्रिया दिनुहोला। पोखरामा यति बेला प्रहरीको स्विप अपरेसन देखिएको छ। एकै रातमा 122 जना पक्राउ परेका छन्। जिल्ला प्रहरी कार्यालय कास्कीले गैराती पोखराका 5 ठाउँमा स्विप अपरेसन चलाएको छ। सो अपरेसनका क्रममा अवैध गतिविधि गर्ने 122 जनालाई नियन्त्रणमा लिएको कार्यालयले जनाएको छ। रातको समयमा होहल्ला गर्ने, सार्वजनिक शान्ति सुरक्षामा खलल पुर्याउने, गाँजा लगायत अवैध लागु औषध सेवन गर्नेलाई नियन्त्रणमा लिएको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसैबीच यता नेपालमा सामाजिक सञ्जाल दर्ता नहुँदा अनुसन्धानमा समस्या भएको आइजिपी कार्कीले बताएका छन्। प्रहरी महानिरीक्षक दानबहादुर कार्कीले नेपालमा साइबर बुलिङ लगायतका साइबर अपराध तीव्र गतिमा बढिरहेका छन्। बिहिबार बसेको सङ्घीय सबलीकरण तथा राष्ट्रिय सरकार समितिको बैठकमा उनले इन्टरनेट र मोबाइलको बढ्दो प्रयोगसँगै साइबर अपराधका घटनाहरू वृद्धि भएको बताएका हुन्। उनका अनुसार विशेष गरी महिला र युवाहरू साइबर अपराधका घटनाहरूमा बढी प्रभावित भएका छन्। हालको तथ्याङ्क अनुसार 4000 भन्दा बढी सामाजिक सञ्जालको फेक एकाउन्टबाट घृणा फैलाउने सम्बन्धी निवेदन परेको पनि उनले जानकारी दिएका छन्। सरकारले पनि सामाजिक सञ्जाललाई नियमन गर्न सक्ने आकलन गरिएको छ।